Going to see from Galatians chapter number 4 verses 1 and 2. हामी एकसाथ पढ्ने छौँ। Ready? 1 2 3 go. मेरो भनाइको अर्थ यही हो, उत्तराधिकारी भनेको चाहिँ नि छोरा हो जसले बाउको सम्पत्ति पाउन पर्दछ। When Bible talks about the heir, so that means it is not the AIR, it's not the air, but HEIR, heir. So that means like the son is eligible for whatever the father or the parent they have the wealth that will automatically transfer to the children, and that's called the heir. That's called the inheritance. We're going to read again. हामी एकचोटि फेरि पनि एकसाथ पढ्नेछौँ। Ready? 1 2 3 go. मेरो भनाइको अर्थ यही हो, उत्तराधिकारी जबसम्म के छ अरे? खमन मण्डली के छ अरे? ऊ चाहिँ उत्तराधिकारी भनेको चाहिँ के हो भने नि, ऊ चाहिँ अटोमेटिकली धनी हुन पर्ने, तर बाइबलले के भनेको छ यहाँ, उत्तराधिकारी या एयर्स या सन्तान जबसम्म के छ अरे? खमन मण्डली के छ अरे? बालकै छ। यो बाइबलले के भनेको छ, मैले रातो अन्डरलाइन गरेको छु, ऊ सबै थोकको के भएर अरे? मालिक भए तापनि कस्तो हुन्छ अरे? अब फेरि ऊ सबै थोकको मालिक भए तापनि ऊ कस्तो हुन्छ अरे? कमरा भन्दा फरक हुँदैन। दुई पद पनि पढौँ। तर बाबुले ठहराइएको समयसम्म ऊ कसको अधीनमा बस्छ अरे? अभिभावक र संरक्षकको अधीनमा हुँदछ। मानिलिनुहोस् एड्रेलको बाउ बिलियनियर छ, तर एड्रेलको बाउ जसको नाम निशान हो, उसको सम्पत्ति अटोमेटिकली कसको हुँदछ? एड्रेलको हुँदछ। अब अरू अरू पनि भतिज नै छ, तर उनीहरूको आफ्नै बाबामा छ। हेर्नुहोस् है, तर यहाँ बाइबलले के भनेको छ, मेरो भनाइको अर्थ यही हो, एड्रेल जबसम्म बालकै छ ऊ मालिक भए तापनि कस्तो हुन्छ अरे? ऊ एउटा कमरा भन्दा भिन्नता हुँदैन। So even though you are eligible to get all the wealth from your dad, but if you are child, that means you are not eligible to get any kind of inheritance from the father. अनि यहाँ पावलले, तपाईँले यो कन्टेक्स्टलाई मैले अलिकति मोड्दैछु, किनभने पावलले व्यवस्था र अनुग्रहको बारेमा प्रचार गर्दै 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 आउँदैछ। अनि 4मा चाहिँ उसले के भन्दैछ भने, मेरो भनाइको अर्थ यही हो कि एड्रेल जबसम्म बालकै छ ऊ मालिक हो। सबैले भन्दा मालिक हो भन्नुहोस् त। तपाईँले गाउँघरमा सुन्नु भएको छ, छोटा मालिक बडा मालिक। छोटा मालिक छोटा हुँदाखेरि नि ऊ के अरे? मालिकै भए तापनि ऊ चाहिँ कस्तो अरे? बालक भएको कारणले गर्दा ऊ के हुनपर्छ अरे? कमरा भन्दा। तर बाउले के गरेको हुँदछ? एउटा सर्टन टाइम राखिदिएको हुँदछ। यति उमेर भयो, यति उमेरको पुग्यो भने चाहिँ नि एड्रेलको नाममा म मेरो सम्पत्तिलाई ट्रान्सफर गरिदिन्छु। अहिले बाउको BMW छ, तर BMW चाबी बाउले दिँदैन छोरालाई, किनभने ऊ के छ? खमन मण्डली के छ ऊ? हामी मध्ये पनि धेरैजनालाई कस्तो लाग्छ, आफै परमेश्वरले त आशिष त होल्ड गरेर राख्दैछ। न न न न न, छेउकोलाई भन्नु त होइन भन्नुहोस् त। तपाईँ बालकै भएर नि जसरी निशानले आफ्नो छोरालाई BMW गाडीको चाबी दिँदैन, मालिक त मालिक हो, हो कि होइन भन्नुहोस् त? मालिक हो। तर पनि जब पनि आत्मिकी रूपमा हामी बच्चा हुन्छौँ नि, when we are like a children, child, kids in the kingdom of God, that means you are not growing up, you are not maturing up, you are not aging in Christ. त्यसले चाहिँ के गर्दछ भने नि, it hinders. अहिले यो आजको वचनको शीर्षक के छ थाहा छ? परिपक्वता बिना परमेश्वरको प्रतिज्ञा पाउन असम्भव छ। हेर्नुहोस् है, परिपक्वता बिना प्रतिज्ञा असम्भव छ। No maturity, no promise.
जब पनि अब एड्रिल चाहिँ बढ्दै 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 जान्छ, एक दिन बाउआमाले अटोमेटिकली त्यो सम्पत्ति ट्रान्सफर गर्दछ। कमन मण्डली, आमेन। तर म अब अङ्ग्रेजीमा पनि पढ्न चाहन्छु। अङ्ग्रेजी अनुवादको NLT भर्जनमा, "Think of it this way: if a father dies and leaves an inheritance for his children, young children, those children are not much better off than a slave until they grow up." हेर्नुहोस् है, जबसम्म हामी हुर्किँदैनौँ तबसम्म we are no difference than a slave. स्लेभलाई चाहिँ कस्तो गर्नुपर्दछ? तँ यहाँ जा, तँ त्यहाँ जा, तँ त्यहाँ नजा, त्यो नखा, त्यो नगर, त्यो नबोल, त्यो नहेर, तैँले यो गर्न पर्दछ। तर यहाँ बाइबलले के भन्दछ भने नि, until they grow up, even though they are actually own everything their father had. अब यहाँ दुई पदले के भन्दछ? They have to obey their guardian until they reach whatever age their father said. सबैले मसँग भन्नु त, आमेन। अहिले अब निशानले चाहिँ नि मेरो छोरा हो, म बिएमडब्लुको सबै चाबी कागजपत्र सबै उसलाई दिन्छु भन्नु चाहिँ नि प्रेम होइन। त्यो चाहिँ छोरालाई घृणा गरेको, सम्हाल्नै नसक्नु अनि सम्हाल्नका लागि सम्पूर्ण दिनु चाहिँ नि that is not love, that is a hatred. त्यही भएर परमेश्वरले जब कुनै कुनै कुरा गर्दा तपाईँको माइन्डबाट निकालिदिनुहोस् है मण्डली। You have to remove that mindset from your God is holding the blessing, God is not answering, God is not giving me his promise भनेर यदि तपाईँ सोच्दै हुनुहुन्छ भने नि म तपाईँलाई एउटाको वचनद्वारा उत्साह गर्न चाहँदछु। त्यो चाहिँ के हो? तपाईँ अब बढ्न आवश्यक छ। तपाईँ आत्मामा बालक भएर so you can expect the promise of God being a spiritual baby. तपाईँ आत्मिक क्षेत्रमा बेबी भएर चाहिँ नि परमेश्वरको प्रतिज्ञा पाउनका लागिलाई चाहिँ नि असम्भव कुरा हो। यस कारणले गर्दाखेरि परमेश्वरले यो परिपक्वता चाहिँ नि यो चाहिँ के हो भने नि उत्तराधिकारसम्म, त्यो आशिषसम्म, त्यो प्रतिज्ञासम्म, परमेश्वरले राखिदिएको त्यो अनुग्रहसम्म पुग्नका लागिलाई त्यो पाथवे हो, त्यो ब्रिज हो, त्यो बाटो हो। हेर्नुहोस् है, the pathway to inheritance is only through the maturity. त्यही भएर परमेश्वरले होल्ड गर्नु भएको होइन, परमेश्वरले वेट गर्दै हुनुहुन्छ। हेर्नुहोस् है, God is not withholding his promise, but God is waiting for your maturity. परमेश्वरले तपाईँलाई चाहिँ नि उहाँको आशिष होल्ड गरेको होइन, तर परमेश्वरले के चाहँदै हुनुहुँदछ? एड्रिल ठुलो होस्। त्यसरी नै परमेश्वर के चाहँदै हुनुहुँदछ? हामी आत्मिकी बालबच्चाहरू पनि नि परमेश्वरको राज्यमा के हुन आवश्यक छ? बढ्न आवश्यक छ, परिपक्व हुन आवश्यक छ। कमन मण्डली, आमेन भन्नुहोस् न। त्यसको मतलब मसँग दोहोऱ्याउनुहोस् ल। परमेश्वर के भन्दै हुनुहुन्छ भने नि, सबैले मसँग भन्नुहोस् त, परिपक्वता बिना प्रतिज्ञा असम्भव छ, सम्भव छैन। आमेन। सबैले भन्नु न आमेन। अब यो कुरालाई सुन्नुहोस्। परमेश्वरले 17 वर्षको उमेरमा दाउदलाई अभिषेक गर्नुभयो, तर परमेश्वरले ठेलेर 17 वर्षको उमेरमै राजगद्दीमा पुर्याउनु भएन। हेर्नुहोस् है, he can anoint a shepherd who is 17 years old, but he did not appoint that guy into the palace. त्यो प्यालेसको लागि के डिमान्ड गर्थ्यो थाहा छ? राजाको परिपक्वतालाई डिमान्ड गर्थ्यो, माग गर्दथ्यो, माग गर्दथ्यो। किनभने वान्स त्यो व्यक्तिकोमा अधिकार आइसकेपछि नि त्यो अधिकारले कतिजनालाई के गर्छ थाहा छ? पावरले कतिजनालाई के गर्छ थाहा छ? उनीहरूलाई नि कोल्याप्स गराइदिन्छ। तपाईँ कतिजना अहिलेसम्म पापमा किन फस्नु भएको छैन थाहा छ? तपाईँकोमा त्यति धेरै सम्पत्ति नै छैन, सम्पत्ति नै छैन। पास्टर सञ्जीव शर्माले भन्नुहुन्छ, धेरैजना नगिरेको चाहिँ मौका नपाएर अरे। मौका पाउनु भने त उहिले गिर्ने हो। अहिलेसम्म तपाईँकोमा त्यो लेभलको मागेकै अनुसारको प्रतिज्ञा आउनु थियो हो भने नि तपाईँ त यो चर्चमा पनि हुँदैन थियो। तर तपाईँ बढ्दै जानुभयो भने त्यो आशिषलाई सम्हाल्न सक्नुहुन्छ। आमेन, हालेलुया। जो कोहीले पनि हाम्रो घरमा आउनुहुन्छ नि, अब फेरि दिनुहोस्, तपाईँ आउँदाखेरि भनेको होइन। बेरिक र क्याब्रिनालाई मैले अहिलेसम्म $20 भन्दा धेरै दिएको देखेको छुइनँ, किनभने आउने मान्छेलाई पनि थाहा छ यो $20 यिनीहरूको लागि धेरै हो। तर अब फेरि हामीलाई आउँदाखेरि $20 दिनुहुन्न, किनभने यिनीहरूले 1 लाखसम्म सम्हाल्न सक्छ भन्ने थाहा छ। झ्वाक चल्छ है फेरि कसलाई हो। आमेन, आमेन। भनेपछि कोही कोही बेला हामीले के सोच्दैछ, हाम्रो प्रतिज्ञा परमेश्वरले होल्ड गरेर राख्दैछ, तर परमेश्वर के को लागि वेट गर्दै हुनुहुन्छ? सबैले भन्नु त, मेरो परिपक्वता भन्नुहोस्। Sometimes we feel God is holding our blessing, but God is waiting our maturity. We cannot trust. Like for example, कोही कोही बेला बेरिकले पैसा पाउँछ, खेलाउँदै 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 हिँड्छ 5 मिनट जस्तो। 5 मिनटदेखि त हातमै पैसै हुँदैन। तपाईँलाई भनौँ म, कोही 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 बेला हाम्रो परमेश्वरले नि तपाईँ र मेरो जीवनमा किन वेट गर्नुहुन्छ थाहा छ? किनभने त्यो वेटले गर्दाखेरि चाहिँ नि परिपक्वता जन्मियोस् भनेर। आमेन, हालेलुया। राजामा 17 वर्षको उमेरमा अभिषेक भयो, तर किङको लागिलाई नि, राजाको लागिलाई के माग भयो थाहा छ? दाउदको जीवनमा परिपक्वता। हेर्नुहोस् है, कोही कोही बेला तपाईँको जीवनमा पनि नि परमेश्वरको प्रतिज्ञा पुरा हुनका लागिलाई चाहिँ नि परमेश्वरले माग गर्ने चाहिँ के रहेछ? परिपक्वता। कमन मण्डली सबैले भन्नु त के रहेछ? सबैले भन्नु त के रहेछ अरे? परिपक्वता रहेछ। किनभने कोही कोही बेला नि मैले मेरो किताबमा पनि लेखेको छु यो भनाइलाई, डाक्टर मार्टिन जोन्स भन्ने व्यक्तिको भनाइ साह्रो मनपर्छ। The worst thing that can happen to a man is to succeed before he is ready. हेर्नुहोस् है, मानिससँग हुन सक्ने सबैभन्दा खराब के हो भने नि ऊ तयार नहुँदै सफलता प्राप्त गर्नु हो। उडन्ते पुत्र तयार नहुँदै गर्दा उसले आशिष पायो। फेरि फेरि परमेश्वरले आशिष रोक्नुहुन्छ भन्नु खोजेको होइन है म, तर कोही कोही बेला तपाईँले हेर्नुहोस् त, धेरै पाप मान्छेले कहिले गरेको छ? प्रशस्त हुँदा गरेको छ। किन प्रशस्त आउने बित्तिकै सम्हाल्नै सक्दैन। तपाईँलाई हिजो 5000 आएको जस्तो तपाईँ आज चर्चै आउँदैन, 500मा आउँदैन मान्छे। अन्त म त मल जानुपर्छ। कतिजना त मैले रोजेको अहिलेसम्म त्यो इबेमा, सिनमा, त्यो अरू अरू के के हुन्छ त्यसमा, कार्डमा राखेको, एमाजोनमा राखेको मैले अर्डर गर्नुपर्छ। बिहानदेखि नै के हुँदछ त्यसको लागिलाई समय व्यतीत गर्नुहुँदछ। म तपाईँलाई के भन्दैछु थाहा छ? परमेश्वरले जहिले पनि तपाईँको जीवनलाई के गर्नुहुँदछ? परिपक्वताको माग गर्नुहुँदछ। मानिसको जीवनमा हुन सक्ने सबैभन्दा खराब कुरा चाहिँ के हो थाहा छ? ऊ रेडी नभइकन सफलता पाउनु। मैले जस्तै एकजना पास्टर हेरिसबर्गको भन्दै थिएँ, मानिलिनुहोस् तपाईँहरूको चर्चमा 200 छ, एकैचोटि चर्च बढाएर 5000 भयो भने नि हामीले त वरिपरिको चर्चकोलाई त गन्दा पनि गन्दैन। हेर्नुहोस् है, कोही कोही बेला मान्छेलाई गडम्मै आशिष जब पनि आउँदछ नि, याद गर्नुहोस् है, तपाईँ र मेरो परिपक्वता छ भने तपाईँ र म त्यसलाई सम्हाल्न सक्छौँ अनि हामी अझै माथि बढ्छौँ। तर परिपक्वता छैन भने नि अझै त्यो आशिषले चाहिँ हामीलाई तल पुर्याइदिँदछ। यस कारणले गर्दा पहिला आशिष नमाग्नु, पहिला के माग्नु? परिपक्वता। कमन मण्डली के माग्नु अरे? परिपक्वता। त्यही भएर अमेरिकामा राष्ट्रपति किन 35 वर्षभन्दा अगाडि हुन नदिँदो रहेछ भनेको त 20 वर्षकोलाई दियो भने त अर्काले रिस उठाइदियो भने त नि यता मिसाल डङ्गै के अरे थिचेको कि अर्को देश त एकैचोटि भटभुट पारिहाल्छ नि। त्यही भएर राष्ट्रपति भएको जति पनि अमेरिकामा हेर्नुहोस् त, खालि त्यही ओबामा मात्रै हो, नभए होइन भने 70 काटेकोहरू मात्रै हो राष्ट्रपति भएको छ। किन उनीहरूको परिपक्वता धेरै हुँदछ। कोही कोही बेला म तपाईँलाई उत्साह गर्न चाहँदछु, हेर्नुहोस् है, तपाईँ र म चाहिँ नि रेडी हुनभन्दा अगाडि, मलाई किताब लेख्नु त 20 वर्षदेखि नै मन परेको नि। मेरो आफ्नो आफन्त एकजनालाई, उहाँ नेपाल जानुभएको थियो अनि ल्यापटप मजाले बोकेर जानुभएको थियो। म किताब लेख्छु नि, मलाई पनि ल्यापटप दिनु नि भनेको कि के को लेख्छस् किताब भन्नुभयो। त्यतिखेर कस्तो मन दुख्यो। तर 20 वर्षको उमेरमा मैले किताब लेखेको थियो भने नि यो लेभलको किताब हुँदैन थियो। तर 20 वर्षदेखि अर्को 20 वर्ष लगाएर किताब मजाले लेखेँ, तर त्यसले चाहिँ संसारलाई आशिष पुर्याउने काम गर्यो। खमन मण्डली आमेन। त्यही भएर बाइबलमा तपाईँले के देख्नुहुँदछ? पहिला फलको कुरा गरेको छैन, पहिला जराको कुरा गरेको छ। हेर्नुहोस् है, पहिला परमेश्वर उँभो काम गर्नुहुन्न, परमेश्वर पहिला उँधो काम गर्नुहुँदछ। हेर्नुहोस्, कमन मण्डली आमेन भन्नुहोस् न। पहिला बिल्डिङको कुरा गर्नु भएको छैन बाइबलमा, पहिला जगको कुरा गर्नु भएको छ। हेर्नुहोस्, God never talks about the building before the foundation. Bible always encourage before the building there has to be foundation. Come on मण्डली आमेन भन्नुहोस् न, सबैले भन्नु न आमेन, हालेलुया। अब एड्रेललाई लिएर फेरि पनि आउँ त, एड्रेल त आउला आउला जस्तो भइसक्यो त। यो पदलाई फेरि पनि पढौँ हामी। मेरो भनाइको अर्थ यही हो, उत्तराधिकार जबसम्म के छ, जबसम्म बालक छ नि, कतिवटा कुरा तपाईँको लागिलाई त्यही आशिष कुरो 10 वर्षको बादमा आशिष हुन्छ भने नि त्यही कुरो चाहिँ श्राप भइपठाउँछ। अहिले भयो भने मानिलिनुहोस्, मैले दारी काट्ने मेसिन ल्याएको छु, दारी काट्ने मेसिन ल्याएको छु। अब बाउ डराउँदैछ, यो दारी काट्ने मेसिन अब एड्रेल बालकै भएको कारणले गर्दाखेरि नि यो चाहिँ उसको लागिलाई श्राप हो। तर अब एड्रेल पनि बढ्दै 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 बाउको जस्तै जुङ्गा आउँछ झ्याप्प। तर त्यो समयको लागिलाई फेरि यो के हो? आशिष हो। किनभने परिपक्वतामा चाहिँ नि कुनै पनि कुरा पाउँदाखेरि चाहिँ नि त्यो चाहिँ आशिष हुन जाँदछ। तर त्यही कुरो चाहिँ भोलिको दिनमा के हुँदछ, बालकै छ भने चाहिँ नि त्यो आशिष चाहिँ अब अहिले चाहिँ मैले चाहिँ नि मजाले गर्नु थाल्यो भने चाहिँ नि सानो सानोमा दारी आउँदैन थियो, आपाले काटेको त्यो ब्लेडहरू लगाएर कुनामा गएर यस्तो गरेर काट्थ्यो। कोही कोही बेला त त्यो धस्ता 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 कता काटी पठाउँथ्यो। मैले भन्नु खोजेको के हो थाहा छ? यो ब्लेड चाहिँ एड्रिलको बालकैपनको लागिलाई चाहिँ नि के हो थाहा छ? श्राप हो। तर अब उसको बाउको लागिलाई चाहिँ के पनि भन्दैछ उसले भित्रभित्र, एक प्याकेट त मेरो घरमा छोड्यो भने त्यो मेरो लागिलाई राम्रै हो भन्दैछ। त्यही भएर तपाईँ परिपक्व हुनुको कुनै पनि अप्सन छैन। There is no other option than to become a mature in Christ. परिपक्व हुन आवश्यक छ। कमन आमेन, हालेलुया। हेर्नुहोस् है, अब आत्मिक परिपक्वताको ट्रु लक्षणहरू चाहिँ के हो त? पहिला हामी यो बुझौँ। कसैले यीशुलाई विश्वास गरेको 20औं वर्ष भएको छ भन्दैमा ऊ आत्मिकी परिपक्व छ भन्ने होइन। कतिजनाले भन्छ मैले त यीशुलाई पाएको 20 वर्ष भयो, 5 मिनटभन्दा धेरै प्रार्थनै गर्नु सक्दैन। हेर्नुहोस् है, तर एज चाहिँ नि परिपक्वताको ग्यारेन्टी होइन। हेर्नुहोस् है, age is no guarantee of a maturity. कोही कोही विश्वासी चाहिँ मलाई पास्टर मिसाल भुजेलले भनेको साह्रो मन पर्यो। कोही आत्मिक रूपमा हुर्कनु भएको छैन भने नि धेरै विश्वासी चाहिँ छिपिएको अरे। सुन्नुहोस् है, पास्टर मिसाल भुजेलले भनेको है, यदि तपाईँ आत्मिक रूपमा हुर्कनु भएको छैन भने केवल छिप्पिनु मात्र भएको हो, तपाईँ परिपक्व हुन भएको होइन। हेर्नुहोस् है, if you have not grown spiritually in the Lord, you merely aging. तपाईँ उमेर चाहिँ बढ्दै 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 जाँदैछ। You're merely aging in a year but not truly mature in faith. त्यही भएर तपाईँ र मैले यो बुझ्न आवश्यक छ, म 20 वर्षको विश्वासी भएर पनि परिपक्व भएको छु भन्नु चाहिँ नि गलत विचार हो यो चाहिँ। कोही मान्छेले आमामामामा कसैलाई प्रचार गर्ने मौका पाओस् त, पास्टरलाई त साइडमा राखेर प्रचार खत्रै गरौँला जस्तो गर्छ। तर पनि त्यो आत्मिक परिपक्वताको इन्डिकेटर होइन, लक्षण होइन। तपाईँले बाइबलमा हेर्नुभयो भने नि कोरिन्थीको मण्डलीलाई तिमीहरू बालकै क्रिस्चियन भनेका छौ, तर कोरिन्थीको मण्डलीमा पनि खतरा भयङ्कर भयङ्कर परमेश्वरको वचन बोल्न सक्ने क्षमता भएको। कोही अन्य भाषामा बोल्दैछ, हामी अन्य भाषा बोल्छौँ मण्डलीमा, हामी यसलाई अभ्यास गर्छौँ, we practice the unknown tongue, but that doesn't mean that somebody speak in the unknown tongue, that doesn't mean that they are mature in Christ.
हेर्नुहोस्, अन्य भाषामा बोल्यो भन्दैमा ऊ चाहिँ नि आत्मिकी परिपक्व भयो भने त्यसले आत्मिकी परिपक्व बनाउनका लागि मद्दत गर्दछ। तर याद गर्नुहोस्, कोही अन्य भाषामा बोल्यो भन्दैमा ऊ आत्मिकी परिपक्व भयो भन्ने होइन। कोही लामो प्रार्थना गर्यो भन्दैमा ऊ आत्मिकी परिपक्व भन्ने कुरा हामी कहिले पनि बुझ्दैनौँ। तर अब हामी हेर्न गइरहेका छौँ आत्मिकी परिपक्व भएको व्यक्तिहरूको जीवनमा हुने लक्षणहरू चाहिँ indicator. What are the indicator that they are spiritually mature? We are going to see. पहिलो बुँदा तपाईँले लेख्न सक्नुहुनेछ। कोही मान्छे आत्मिकी परिपक्व छ भने नि त्यो व्यक्तिको जीवनमा पहिलो हुने चाहिँ नि साँचो परिपक्वता तपाईँको रोजाइमा प्रकट हुँदछ। The proof of your maturity is in your choice. तपाईँले के कुरोलाई चुनाव गर्दै हुनुहुन्छ नि त्यो कुरोले मात्रै प्रमाणित गर्दछ तपाईँ आत्मामा परिपक्व हुनुहुन्छ या हुनुहुन्न, त्यो कुरोलाई मात्रै प्रुभ गर्दछ। आउनुहोस्, हामी हिब्रू 11 अध्यायको 24 र 25लाई पढ्न गइरहेका छौँ। माथि आएको छ पद, तपाईँ र म एकसाथ पढौँ। रेडी? 1 2 3 गो। जवान भएपछि विश्वासद्वारा मोसाले फारोकी छोरीका छोरा कहलाइनलाई के गरे अरे? इन्कार गरे। कमन मण्डली, सबैले भनौँ न आमेन। के गरे अरे? इन्कार गरे। सबैले भन्दा इन्कार गरे। अनि यहाँ फारो चाहिँ को? राजा हो। राजाको छोरीले मोसालाई हुर्काएको, तर मोसा चाहिँ नि जब उमेर पुग्यो, जब ऊ परिपक्व भयो, उसकोमा सुविधा थियो नि त, तर उसकोमा मौका थियो, उसको प्रिभिलेज थियो। तर बाइबलले के भन्दछ भने नि जब ऊ हुर्कियो, ऊ बालकै हुँदाखेरि उसले निर्णय गर्न सकेन। उसले मिश्रको संस्कृतिलाई छोडेर हिब्रूको संस्कृतितिर ऊ ढल्कन सकेन। तर याद गर्नुहोस्, उमेर पुगेपछि, सबैले भन्छ उमेर पुगेपछि, अर्को भाषाले भने जवान, इङ्ग्लिसले कुनै अनुवादले के भन्छ, when he was grown up, when he was mature, जब ऊ परिपक्व भयो उसले चुनाव गर्न सक्यो। तपाईँ चुनावमा चाहिँ नि, तपाईँको चोइसमा चाहिँ नि ईश्वरीय कुरालाई चुज गर्न सक्नु भएन भने नि तपाईँ आत्मिकी परिपक्व हुनुहुन्न प्रिय। तर यहाँ मोसाले के गर्यो? जब ऊ बढ्दैछ, जब ऊ हुर्कियो, जब ऊ परिपक्व भयो, उसले केलाई चुनाव गरेन? उसले मिश्रको राजाको छोरीको छोरा हुनलाई उसले चुनेन। उसले केलाई चुन्यो? परमेश्वरको राज्यलाई चुन्यो। पढौँ न हामी एकसाथ 24 र 25 पदलाई पढौँ त फेरि। जवान भएपछि विश्वासद्वारा मोसाले फारोकी छोरीको का छोरा कहलाइनलाई के गरे अरे? इन्कार गरे। खमन मण्डली के गरे अरे? इन्कार गरे। पढौँ 25 पनि। पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरको मानिसहरूसँग थिचोमिचो गरिन उसले के गरे अरे? बाइबलले पढ्न तिनले के गरे अरे? रोजे। पहिला 24ले के भन्छ? इन्कार गरे। अनि उसले कसलाई के गरेछ? परमेश्वरको मानिसहरूसँग संसार। अब याद गर्नुहोस् है, अब मोसा चाहिँ नि प्रिभिलेज व्यक्ति थियो, उसलाई मौका थियो। के के मौका थियो? रोयल अपब्रिङ्गिङ थियो। हेर्नुहोस् न, मोसाको चाहिँ नि राजकीय पालन पोषण थियो। हेर्नुहोस् है, 2 नम्बरमा तपाईँले के हुन्छ? शैक्षिक प्रशिक्षण पाएको व्यक्ति। त्यो समयमा पनि PhD पढेको व्यक्ति हो। त्यो समयमा सेकुलर क्षेत्रमा उसले मिश्रबाट उसले के पाएको छ? ओ शिक्षालाई पाएको छ। उसकोमा प्रिभिलेज छ, मौका छ, हाई स्ट्याटस छ, उच्च के अरे पदवी है, उच्च प्रतिष्ठा, उसकोमा अपर्च्युनिटी छ, उत्कृष्ट अवसरहरू छ। उसकोमा के पनि छ? मौका, प्रिभिलेज, कम्फर्ट एन्ड सेक्युरिटी, आराम र सुरक्षा छ। एकपट्टि के छ? उसलाई आराम छ। एकपट्टि के छ? रोयल अपब्रिङ्गिङ छ, उसलाई राजकीय पालन पोषण छ, उसको शैक्षिक छ, हेर्नुहोस् है, उसको हाइली स्ट्याटस, उच्च पालन पोषणहरू छ, उसको अपर्च्युनिटिजहरू छ, उसको कम्फर्ट एन्ड सेक्युरिटी छ। तर बाइबलले के भन्दछ? उसले त्यो उसको माझमा पनि नि जब ऊ आत्मामा ऊ हुर्कियो, ऊ आत्मामा ऊ परिपक्व भयो, उसले के गरे? अब यो प्रतिष्ठा होइन, यो राजकीय पालन पोषण होइन। इनफ्याक्ट तपाईँलाई भनौँ म, यदि ऊ राम्रो तरिकाले बसेको थियो भने नि मेबी ऊ एक दिन मिश्रको प्रधानमन्त्री पनि हुन सक्थ्यो। किन प्रधानमन्त्रीको प्रणाली चाहिँ नि मिश्रमा थियो, किनभने यीशु त्यही प्रणाली भएर आएको छ।
ऊ राजा त हुन सक्दैन थियो, किनभने राजा हुनको लागि त्यही देशमा जन्मिएको हुन पर्थ्यो अनि त्यही कुलमा, त्यही के अरे ब्लड लाइनमा आउन पर्दथ्यो। तर ऊ प्रधानमन्त्री पनि हुन सक्थ्यो होला। तर सबैले भन्छ, जब परिपक्व भयो भन्नुहोस् त, कमन मण्डली, जब परिपक्व भयो के भएको छ थाहा छ? उसले चुनाव गर्यो। उसले के चुनाव गर्यो थाहा छ? उसले के चुनाव गर्यो भने नि, आत्मिक परिपक्व चाहिँ कसरी हामी मेजर गर्न सक्छौँ थाहा छ? नाप्न सक्छौँ थाहा छ? मिश्रले दिने, मिश्र भनेको के हो? संसारले दिने सबै प्रलोभनलाई हामी नो भन्न सक्छौँ। आमेन। दुईटा संसार छ, भौतिक संसार र आत्मिक संसार। भौतिक संसारलाई नै हामी जब पनि नो भन्न सक्छौँ। तेरो अभिलाषाको लागिलाई जिउँदिनँ म, टेम्पोररीको लागिलाई जिउँदिनँ, तर म परमेश्वरको राज्यको लागिलाई जिउँदछु। त्यो चुनावले चाहिँ नि त्यो चाहिँ सबैभन्दा राम्रो परिपक्वता हो भयो भन्ने लक्षण हो। हेर्नुहोस् है, एकपट्टि के छ, उसकोमा राजकीय पालन पोषण छ, तर अर्को स्लाइडमा जाउँ त हामी। अब उसले के चुनाव गर्यो? उसले के चुनाव गर्यो? Mature faith refuse the temporary crown. हेर्नुहोस् है, मोसाको जीवनमा चाहिँ नि एक न एक दिन त उसको जीवनमा त्यो मान प्रतिष्ठा आउँथ्यो, तर आत्मामा जब परिपक्व हुँदछ नि, संसारले दिने ताज, संसारले दिने क्राउन चाहिँ नि उसले नो भन्न सक्दछ। तपाईँलाई थाहा छ संसारसँग मान्छे किन जित्नु सक्दैन? आत्मिकी परिपक्व छैन। संसारलाई जित्ने हो भने चाहिँ नि मोसा जसै तपाईँ परिपक्व हुन आवश्यक छ। आमेन। सबैले भन्नु न आमेन। हेर्नुहोस्, maturity is choosing suffering with God over the comfort with sin. मोसाले के गर्यो? म पापसँग सम्झौता गर्दिनँ, तर म के गर्दछु? परमेश्वरको मानिसहरूसँग एक भएर प्रभुको राज्यको लागि अगाडि बढ्दछु। हेर्नुहोस् है, आत्मिक परिपक्वता चाहिँ के हो थाहा छ? Rejecting the royalty to embrace the righteousness. हेर्नुहोस् है, ओ के अरे आत्मिक परिपक्वता हुँदाखेरि के हुँदछ थाहा छ? संसारले दिने त्यो रोयल्टी, मान सम्मान, ओ तँ यहाँ आइज त, तँलाई यस्तो गर्छु उस्तो गर्छु, त्यो कुरोलाई रिजेक्ट गरेर नि जब पनि मानिसले चाहिँ नि परमेश्वरको धार्मिकतालाई रोज्दछ नि, त्यसको मतलब याद गर्नुहोस् कि तपाईँ आत्मामा बढ्दै हुनुहुन्छ, आत्मामा बढ्दै हुनुहुन्छ। यी दिनहरूमा कतिजनाले मलाई भन्छ, पास्टर बाबु के हो के हो, मैले साथीको भनाइमा लागेर नि सिगरेट खाइहाल्छु, साथीको भनाइमा लागेर नि म रक्सी पिउन थालिहाल्छु, साथीको भनाइमा लागेर नि म के अरे हो संसारतिर एक भइहाल्दछु। तर याद गर्नुहोस्, त्यो के को लक्षण हो थाहा छ? तपाईँ आत्मामा परिपक्व हुनुहुन्न। आत्मामा परिपक्व भयो भने नि तपाईँको शरीरले जित्दैन, तपाईँको आत्माको भागले जित्दछ। आमेन। When you are mature, your flesh, your physical being will never dominate your spiritual life. Spirit life will dominate the physical life. यस कारणले गर्दा आत्मामा परिपक्व, अर्को आत्मामा परिपक्वता भएको चाहिँ नि याद गर्नुहोस्, maturity is choosing the cross over the comfort. उसले के गर्यो? म दुःख बोक्छु परमेश्वरका मानिसहरूसँग। तर ऊ कहिले त्यो उयो भयो थाहा छ? ऊ हुर्किँदै जाँदा, ऊ बढ्दै जाँदा, आत्मामा परिपक्व हुँदै जाँदाखेरि उसले के गर्यो? बरु म क्रुसलाई चुज गर्छु, तर यसो आरामलाई होइन। हेर्नुहोस् है, स्पिरिचुअल मेच्युरिटी चाहिँ कस्तो हो भने नि, त्यो संसारले दिने, turning from the palace to the people of God. म तपाईँलाई भनौँ, तपाईँलाई तपाईँको आफ्ना आफन्तले राजाको ओहदा दियोस् कि, तर आत्माको परिपक्वता कहिले झल्किन्छ थाहा छ? होइन, म त बरु चर्चमै जान्छु, होइन म त यहीँ आएर सङ्गति गर्छु, होइन म त राजाले, म संसारले मलाई राजा बनाए तापनि, संसारले मलाई ओहदा दिए तापनि, संसारले मलाई क्राउन दिए तापनि म त्यसलाई रिजेक्ट गर्छु, तर म परमेश्वरको मानिसहरूको सँग एक हुँदछु। त्यही त भन्दछ नि बाइबलले। जवान भएपछि मोसाले चाहिँ नि विश्वासद्वारा मोसाले फारोकी छोरीको छोरा कहलाइनलाई इन्कार गरे। ऊ छोरा भएर बसेको थियो भने नि उसले जिन्दगीमा कहिले दुःख गर्नु पर्दैन थियो, उसले कहिले पनि कोदालो हातमा लिनु पर्दैन थियो। तर तपाईँलाई थाहा छ, उसले आत्मिकी परिपक्व भएपछि नि त्यो संसारलाई छोडेर परमेश्वरको मानिसहरूसँगको सङ्गतिमा ऊ अगाडि बढेको छ। तपाईँलाई चर्च आउन साह्रो पर्दैछ, तपाईँ आत्मिकी परिपक्व छैन।
संसारले दिने कुराहरूमा गुटुमुटुक्क हुँदै हुनुहुन्छ, तपाईँ आत्मिक परिपक्व हुनुहुन्न। संसारले दिने भन्दा ज्यादा नि परमेश्वरको इनामतिर मान्छे जब पनि लाग्छ नि, तपाईँ परमेश्वरको वचनको आधारमा नि तपाईँ के हो थाहा छ? आत्मामा परिपक्व हो। यो पदको उज्यालोमा हामी के भन्न सक्छौँ थाहा छ? कति वर्षसम्म मोसा पनि त्यो कुरोलाई देख्दै गर्दा लोभ लागेको रहेछ। ओ म त फारोको छोरीको छोरा पो ऊ त म, लोभ लागेको रहेछ। तर जसै ऊ उमेर पुगे नि जवान भयो, ऊ आत्मामा परिपक्व भयो, उमेरमा परिपक्व भयो नि उसले के गर्यो? उसले रिजेक्ट गर्यो। संसारले दिने सबै कुरोलाई रिजेक्ट गरेर ऊ परमेश्वरको राज्यको लागि, परमेश्वरको उद्देश्यको लागि, परमेश्वरको योजनाको लागि, परमेश्वरको इच्छा उसले पुरा गरेको छ। आमेन। अनि त्यसो जहिले पनि परिपक्व मान्छेहरूले मात्रै गर्छ, परिपक्व मान्छेहरूले मात्रै गर्दछ। जब म परिपक्व हुँदछ नि मान्छेले, उनीहरूले चाहिँ नि हो क्रसलाई, त्यो क्राउनलाई भन्दा ज्यादा चाहिँ नि क्रसलाई चुनी पठाउँदछ। उनीहरूले कनानलाई भन्दा नि बरु ओ मरुभूमिलाई चुनी पठाउँदछ। मैले आजभन्दा 20 वर्ष अगाडि एउटा किताब पढेको थिएँ, गेटिङ क्लोजर टु गड भन्ने, मोसाको जीवनीबाट। अनि त्यो किताबमा के लेखेको थियो भने नि, it is better to be with God in the wilderness than in Canaan without God. हेर्नुहोस् है, संसार यो मरुभूमिमा नि कनानमा परमेश्वर बिना हुन भन्दा नि बरु मरुभूमिमा परमेश्वर मसँग हुनुहुन्छ भने त्यो उत्तम हो। आमेन। सबैले भन्नु न आमेन, हालेलुया, हालेलुया। तपाईँ केलाई चुन्दै हुनुहुन्छ? संसारलाई चुन्दै हुनुहुन्छ कि परमेश्वरलाई चुन्दै हुनुहुन्छ? What you are choosing? You choosing the world, Egypt, or you are choosing the will of God? त्यसले चाहिँ के गर्दछ थाहा छ? तपाईँ परिपक्व छ कि छैन भने त्यो चाहिँ कहिले पुरा भएको रहेछ थाहा छ? आउनुहोस् त त्यही पदलाई फेरि पढौँ त। जवान भएपछि, आमेन। यो बाल्यकाल अवस्थामा यस्तो खालको आउँदैन। जब आत्मामा तपाईँ सानो हुनुहुन्छ नि, तपाईँलाई त्यो आँट आउँदैन। अपै त्यसले मलाई छोड्यो भने, अपै त्यसले मलाई हेरेन भने, अपै त्यसले मलाई इन्कार गर्यो भने। तर याद गर्नुहोस्, यो पदको सुन्दर के पक्ष के छ थाहा छ? ऊ जवान भएपछि उसले छोड्न सक्यो, उसले चुन्न सक्ने क्षमता उसमा परमेश्वरले भित्र हालिदिनु भयो। तपाईँ आत्मामा त परिपक्व हुनुहोस् कि संसारले दिने कुरोद्वारा तपाईँ लोभिनुहुन्न। मण्डली आमेन, सबैले भन्नु न आमेन, हालेलुया। अर्को चाहिँ मेच्युरिटीले चाहिँ नि, परिपक्वताले के डिमान्ड गर्छ थाहा छ? परिपक्वताले दोस्रोमा जाउँ त हामी, maturity demand the solid spiritual diet. परिपक्वताले खँदिलो आत्मिकी खुराकको के गर्छ? माग गर्दछ। अहिले एड्रीले खाने चाहिँ नि यही मात्रै हो। तर अब मैले तपाईँहरूलाई नि एसएसआई होल्डर 16 घन्टा केयर गिभर भएको मान्छेलाई आउनुहोस् त अङ्कल आन्टी, म तपाईँलाई बुबु खुवाइदिन पर्यो भन्यो भने नि तपाईँ के गर्नुहुँदैछ? भाग्न लाग्नुहुँदैछ। किन तपाईँको उमेरको लागि यो भोजन नै होइन, यो खुराक नै होइन। हेर्नुहोस् है, Maturity always demand the solid spiritual diet. अहिले एड्रिलले नि के गर्दछ? यो दुधको मात्रै उसलाई माग गर्दछ, किनभने उसको उमेर त्यसैको मात्रै छ। म तपाईँलाई भनौँ, मण्डलीमा नि आत्मिकी परिपक्व भएको व्यक्तिले नि दुध किसिमको वचन खोज्दैन, उसले खँदिलो परमेश्वरको वचन खोज्दछ। कोही कोही यूहन्ना 3:16 माथि ऊ आउनै सकेको छैन। दशौंशमा आउने बित्तिकै त के हो, काउसो परेको जस्तो हुन्छ, हल्लिन थालिहाल्छ। क्षमा गर्नु पर्यो भने त अपै कहाँ हुन्छ र, हुन्छ अपै हुन्छ। उनीहरूलाई नि परमेश्वरको वचनको खँदिलो कुरो आउँदाखेरि पनि एकदम सुकुन छ, यो त मेरो लागि ल, आमेन भन्नुहोस् न। यो वचन त मेरो लागि ल, यो वचन मसँग बोल्दैछ, मलाई अलिअलि दुख्दैछ। तर याद गर्नुहोस् है, परमेश्वरको वचन चाहिँ नि ज्योति हो। यो पानीको बोतल यहाँ छ कि छैन भन्ने कुरो नि अन्धकारमा देखिँदैन, तर जब ज्योति आउँछ यहाँ पानीको बोतल, हाम्रोमा पनि कतिवटा कमी कमजोरी छ कि छैन भन्ने कुरो कहिले थाहा पाउँछौँ थाहा छ हामी? जब वचनको उज्यालो हाम्रो जीवनमा आउँदछ। अहिले एड्रिलको लागिलाई यो मात्रै हो। कोही कोही बेला म बडा भएको कारणले गर्दा अलिकति मन जितेर यस्तो दालमा अम्ला चोबेर नि खुवाइदिनु खोज्छु, उसको बाबुआमा परबाट हेरिरहेको हुन्छ, साह्रै पाप काम गरेको जस्तो भइसक्यो, यस्तो अलिकति चटाइदिन्छ। हेर्नुहोस् है, किनभने एभ्री उमेरको खान्की बढ्दै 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 जान्छ। अब ब्यारेकलाई अहिले दुधै दिनु पर्दैन, अब त जुस खोज्ने भयो। जुस मात्रै हो र, अब उसलाई चिकन बिना भात रुच्दैन, त्यति मात्रै हो र उसलाई दालसँग दियो भने त नि साथी त तिरिरिरिरि भाग्ने कुरा गर्छ। किनभने अब उमेर बढ्दै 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 कोही कोही विश्वासी म आत्मिकी परिपक्व छु भन्छ कि, तर अलिकति पास्टरले सुधार्ने वचन बोल्यो भने नि भित्र मन दुखिहाल्छ। परमेश्वर त तपाईँ र मलाई माया गरेर पो त्यो भोजन ल्याउँदै हुनुहुन्छ त। छोरा तँ त बढ्न पर्छ, छोरी तँ त बढ्न पर्दछ। आमेन। सबैले भन्नु न आमेन। जब पनि वचन आउँछ नि कहिले पनि नभन्नु मलाई घोचे, कहिले पनि नभन्नु, किन आत्मिकी परिपक्वताको लागि बाटो नै यो हो। लो यसले माग गर्दछ। आमेन भन्नुहोस् न। हामी पढौँ त हिब्रू 5 अध्यायबाट 11देखि 14सम्म हामी पढ्नेछौँ। पढौँ न, माथि आएको छ, एकसाथ पढौँ हामी। रेडी, 1 2 3 गो। यस विषयमा हामीलाई भन्नु के छ अरे? धेरै छ, तर के छ अरे? बुझाउन गाह्रो छ। We have many things to say, but it is very hard to make you understand. यहाँ लेखकले यो भन्दैछ नै, किनकि पढौँ हामी, किनकि तिमीहरूको सुन्ने शक्ति के भएको छ अरे? मन्द भन्नु। बन्द भएको भनेको होइन, मन्द भनेको चाहिँ के हो थाहा छ? कम्ती कम्ती अलिअलि चाहिँ छ है। त्यस्तो खालको विश्वासीलाई गाह्रो पर्दो रहेछ है बुझाउनका लागिलाई। 12 पद पढौँ त हामी, 12 पद पढौँ त हामी। किनकि यतिको समयसम्म त तिमीहरू के हुनु पर्थ्यो अरे? म तपाईँलाई भनौँ, अब 5 वर्षको बादमा पनि प्रभुले तपाईँलाई अरूलाई हात राखेर नि हिलिङको प्रार्थना गर्ने व्यक्ति भएको देख्न चाहनुहुन्छ। अरूको लागि उत्साह भन्नु, त्यो मेरो घरमा आओस् मलाई मात्र उत्साह दियोस् भन्नु चाहिँ नि त्यो आत्मिकी बच्चा नै हो। त्यो आत्मिकी बच्चा हो। जब परिपक्व हुन्छ नि मान्छे नि, अरूले आएर उसलाई आशिष बोल्दैन, उसको ऊ अरूको लागि आशिष बोल्न लाग्नेछ। आमेन भन्नुहोस् न। ऊ अरूको लागि हात राखेर हिलिङ बोल्न लाग्नेछ, ऊ अरूको लागि आशिषको कुरा गर्न लाग्नेछ। किनभने यहाँ बाइबलले भन्दछ, तिमीहरूले वचन नसुनेको कारणले गर्दाखेरि चाहिँ नि, वचन नखाएको कारणले गर्दा तिमीहरू त अहिलेसम्म के हुन पर्थ्यो अरे? अरूलाई पढाउने पो हुनु पर्थ्यो त, अरूलाई शिक्षा दिने हुन पर्थ्यो। तर तिमीहरू त के छ अरे? अझै पनि तिमीहरूलाई त कसैले परमेश्वरको वचनको आधारभूत शिक्षा, आधारभूत भनेको के हो? बेसिक। तिमी स्वर्गीय जान्छौ, पाप क्षमा भएको छ, यो भनेको बेसिक टिचिङहरू हो। यो महत्त्वपूर्ण तर बेसिक टिचिङहरू हो। प्रभुले तिमीलाई माया गर्छ, तिम्रो चोटहरूमा प्रभुले उहाँले मलमपट्टि गर्नुहुन्छ। अब यही कुरो अरूले त सिकाउनु पर्दैछ। हेर्नुहोस् है, आधारभूत कुराहरू हो यिनीहरू चाहिँ सिकाउन परेको छ। तिमीहरूलाई खँदिलो भोजन होइन, तर के दिनु पर्दैछ अरे? के दिनु पर्दैछ? एसाबको डाइट मलाई थाहा छ, एक एकछिनमा भोक लाग्छ उसलाई। किनभने एज you grow, भोक लाग्नु चाहिँ नि राम्रो कुरो हो। वचनको लागि भोकाउनु चाहिँ नि तपाईँ बढ्दै हुनुहुन्छ भन्ने कुरा हो। आमेन। कतिजनालाई बाइबलै पढ्न मन लाग्दैन, तिनीहरू चाहिँ के भएको थाहा छ? त्यसलाई कुपोषण भन्छ, बढ्दै नबढ्ने, मालन्युट्रिसन भन्दै गरौँ है। तर यहाँ बाइबलले के भन्छ? अब तिमीलाई त दुधै के चाहिन्छ अरे? यो मण्डलीको नि पास्टरले के गर्दो रहेछ? कडा कडा वचन ल्याउँदै रहेछ कि चाहिँदैन पास्टर, चाहिँदैन, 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 हामीलाई त के देऊ, अझै दुधु किसिमकै वचन देऊ न हो, हड्डी पनि नहुने, पिरो पनि नहुने। अब म तपाईँलाई भनौँ, को परिपक्व भएको कसरी थाहा हुन्छ थाहा छ? उसले कुन लेभलको खोराक खाँदैछ त्योबाट पनि थाहा हुन्छ। हालेलुया। सबैले भन्नु हालेलुया। 13 पद पढौँ त हामी।
दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा के हुँदैन? निपुण। भनेको चाहिँ नि परमेश्वरको वचनमा ऊ बढेकै हुँदैन ऊ। हेर्नुहोस् है, किनकि त्यो बालकै हुन्छ, असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। अब म दुई तिनवटा मैले स्लाइड बनाएको छु, नेक्स्ट स्लाइडमा जाउँ हामी। सम इन्डिकेटर, लक्षणहरू। अब स्पिरिचुअल मेच्युरिटी, आत्मिकी परिपक्व नभएको के के हो लक्षण भन्दाखेरि नि उनीहरूले परमेश्वरको वचन बुझ्दै बुझ्दैन। यहाँबाट पास्टर विनयले कर्राको कराइ गर्छ, तल गर्छ, दाजु, दिदी, अङ्कल, आन्टी, भाइ, बहिनी, के बुझ्यौ? हिजो मैले पिकनिकमा प्रचार गरेँ, क्याब्रिनालाई मैले भने के बुझ्यौ भनेको कि उसले त अस्ट्रेलियाको कुरा मात्रै बुझेछ। के बुझ्यौ भनेको अस्ट्रेलियाको कुरा मात्रै बुझेछ। तपाईँलाई नै परमेश्वरको वचन बुझ्दै बुझ्दैन भने नि एउटा कुरा याद गर्नुहोस्, तपाईँ आत्मामा बच्चा हुनुहुन्छ। किनभने यहाँ लेखकले के भन्दैछ, तिमीहरूलाई भन्नु नि धेरै छ तर बुझाउन गाह्रो छ। मतलब तपाईँलाई बुझ्न साह्रो पर्दैछ भने नि तपाईँ आत्मामा बढ्न आवश्यक छ है मण्डली। किनभने यहाँ लक्षणहरू चाहिँ के रहेछ? लक्षणहरू चाहिँ struggling to understand. If you have some of the indicator of the spiritual immaturity is like they will find to understand, they will struggle to understand the word of God. हेर्नुहोस्, अनि यो हियरिङ will be dull. कतिजनाले के भन्छ भने नि, म त यताबाट जान्छ वचन, यताबाट गइहाल्छ हो पास्टर बाबु भन्छ। अनि म भन्छु, कान त कान हो नि, सोते हो र? यो त नि यहाँ दुइटै कानबाट चाहिँ नि भित्र हृदयमा जान आवश्यक छ। आमेन भन्नुहोस् न। तपाईँलाई सुन्न मन लाग्दैन भने नि म तपाईँलाई भन्छु, तपाईँ अझै पनि के छ थाहा छ? आत्मिकी बच्चा छ। क्याब्रिनालाई कोही कोही बेला बुढा र बुढी लागेरै परमेश्वरको वचन बाँड्न खोज्छु, उसलाई 5 मिनट वचन चाहिँ नि 5 घन्टा जस्तो लाग्छ, लु 5 घन्टा जस्तो लाग्छ। तर अब मोबाइल दिउँ त लु, 5 घन्टा 5 मिनट जस्तो लाग्छ। जब तपाईँलाई सुन्न साह्रो पर्छ नि परमेश्वरको वचन, तपाईँ आत्मिकी बच्चा छ भन्ने लक्षण हो। किनभने यो मण्डलीमा त्यही छ, तिमीहरूलाई बुझाउन साह्रो छ, किनभने तिमीहरूको सुन्ने शक्ति के भएको छ? मन्द भएको छ। When we become a dull in the hearing, that is the indicator that we are spiritually immature. अनि अर्को चाहिँ के हो थाहा छ? Choosing milk over the solid food. पास्टरले कस्तो खँदिलो वचन ल्याउँदैछ कि, पास्टर यो अलिक साह्रो भएन र, चबाउनै गाह्रो भयो, चबाउनै गाह्रो भयो भन्ने लाग्छ भने नि तपाईँ अझै पनि नि आत्मामा वचन छ। त्यही भएर 13 पदले के भन्छ, दुध मात्र खाएर बाँच्ने मानिसहरू चाहिँ धार्मिकताको वचनमा के हुँदैन अरे? निपुण हुँदैन। हेर्नुहोस् है, किनकि तिनीहरू के छन् अरे? बालकै छन्। अर्को स्लाइडमा जाउँ त अब, अर्को स्लाइडमा जाउँ त अब। Key to developing the spiritual maturity, आत्मिकी परिपक्वता हासिल गर्ने कुञ्जीहरू। 14 पदले के भन्दछ? खँदिलो भोजन चाहिँ कसको लागि अरे? परिपक्व। सबैले भन्दा खँदिलो भोजन कसको लागि अरे? परिपक्व मानिसहरूको निम्ति। भनेपछि जो मान्छे पनि परिपक्वता छ नि, उसलाई पास्टरले खुवाउँदै गर्दाखेरि पनि नि ऊ पास्टरको प्रचारमा मात्रै डिपेन्ड हुँदैन। ऊ के गर्न लाग्दछ? ऊ आफै आत्मिकी किचनमा जान्छ, परमेश्वरको वचनमा जान्छ, उसले परमेश्वरको वचनबाट खाना लाग्दछ। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। हाम्रो नानीहरू चाहिँ कसको निगाहद्वारा बाँचेको थाहा छ? हाम्रो निगाहद्वारा। हामीले पकाएन भने त साथीहरू त सबै स्केलेटन हुन्छ। तपाईँहरूमध्ये पनि कतिजना नि कस्तो हुनुहुन्छ थाहा छ? यो आइतबारको बोलेको वचनले मात्रै तपाईँ बाँच्दै हुनुहुन्छ। तपाईँ घरमा कहिले पनि परमेश्वरको वचन पढ्नु नै हुन्न। कतिजनाले मलाई त निन्द्रा लागिहाल्छ, तर त्यही व्यक्तिलाई फेरि 2 घन्टाको टिभी हेर्नको लागि निन्द्रा पनि लाग्दैन, पिसाब पनि आउँदैन लु, कतिजनालाई पिसाब पनि आउँदैन लु। यहाँ चाहिँ के हो भने आत्मिकी परिपक्वता चाहिँ कसरी हामीले डेभलप गर्ने, कसरी चाहिँ हासिल गर्ने भन्दाखेरि नि, from being fed To feeding yourself. खुवाइनेबाट आफैलाई खुवाउन सक्ने यात्रा हो यो चाहिँ। तपाईँ आइतबार आउनुहुँदछ, तपाईँ सङ्गतिमा आउनुहुँदछ वचन खान, तर घरमा पनि तपाईँ परमेश्वरको वचन नि तपाईँ खाना लाग्नुहुनेछ, खाना लाग्नुहुनेछ। बेरी किचनमा गएर पकाउँदैन, उसलाई हामीले खुवाउनु पर्दछ। हेर्नुहोस् है, तर अब म पनि, मेरो श्रीमतीले पनि बुढाले मात्रै पकाएर खुवाउनु पर्यो भने चाहिँ नि ऊ यत्रो उमेरको भए पनि उसलाई चाहिँ अब कसैले हेर्दाखेरि के भन्दछ, बच्चा नै छ यो, बच्चा नै छ यो। किनभने उमेर हुर्किएको मान्छे चाहिँ नि अर्काले खुवाउने मात्रै होइन, आफै पकाएर पनि खान लाग्दछ। परमेश्वरको वचन जब आफै अर्काले जागृति सम्मेलन नआइकन, कोही कोही विश्वासी कस्तो बेलामा बाइबल पढ्छन् थाहा छ? जब उनीहरूको परिवारमा साह्रो हुन्छ नि, भन्नु पनि पर्दैन, भन्नु पनि पर्दैन, उनीहरू पढ्न थालिहाल्दछ, के अरे प्रार्थना गर्न थालिहाल्दछ। तर आत्मिकी परिपक्वता चाहिँ कसरी निर्माण गर्न सक्छौँ हामी? अब चाहिँ खँदिलो भोजनद्वारा। हामी आत्मिकी परिपक्वताको फाइदा पनि छ। फेरि नेक्स्ट स्लाइडमा जाउँदा हामी advantage of being spiritually mature हेर्नुहोस्, आत्मिक परिपक्वताका फाइदाहरू त्यो चाहिँ के रहेछ भने नि, जो मान्छे पनि स्पिरिचुअली म्याच्योर छ नि, ऊ मेन्टल्ली पनि म्याच्योर हुँदो रहेछ। ऊ मेन्टल्ली पनि कतिजनाले भन्छ मलाई त यो दिमागमा त नि आम्मामामामामामा चिन्ता फिक्री ओ कतिवटा सोचाइले सताएको सताइ गर्छ। त्यसको मतलब तपाईँ आत्मिक बच्चा हुनुहुन्छ। किनभने आत्मामा परिपक्व भएको मान्छेको चाहिँ नि मानसिक अवस्था, मेन्टल हेल्थ पनि मेच्योर हुँदछ। मैले भनेको होइन, यहाँ बाइबलले के भनेको छ, 14 पदमा पढौँ त हामी यहाँ। खँदिलो भोजन त परिपक्व मानिसहरूको निम्ति हो, यिनीहरूको मानसिक शक्ति। सबैले भन्दा के शक्ति अरे? सबैले भन्दा के शक्ति अरे? मानसिक शक्ति निरन्तर अभ्यासद्वारा उनीहरूको दिमाग जब पनि खेल्छ नि, तब आत्मामा जो पनि परिपक्व छ नि उनीहरूको अटोमेटिकली, किनभने तपाईँलाई परिपक्व बनाउने चाहिँ के हो? वचन हो। अनि वचनले तपाईँलाई आत्मामा मात्रै परिपक्व बनाउँदैन, यहाँ पनि परिपक्व बनाउँदछ। लेखकले त्यो भन्दैछ नि त, हेर्नुहोस् है, लेखकले खँदिलो भोजन त परिपक्व मानिसहरूको निम्ति। जब तपाईँले वचन खान लाग्नुहुँदछ, खँदिलो सलिड डाइट खान लाग्नुहुँदछ नि, that means you are going to use your mind to exercise, to differentiate, to distinguish between the good and the bad. हेर्नुहोस् है, यहाँ बाइबलले के भनेको छ, यहाँ मानसिक शक्ति निरन्तरमा अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। आमेन। सबैले भन्दा आमेन। जब मोसा परिपक्व भयो, उसले छुट्याउन सक्यो, यो त मिश्र संसार रहेछ होइन। आत्मिक परिपक्व भएपछि त उसले छुट्याउन सक्यो, यो त परमेश्वरको लोकहरू रहेछ। आमेन। जब तपाईँ आत्मामा परिपक्व हुन्छ नि, तपाईँ माइन्डमा पनि परिपक्व हुन्छ। तपाईँले यो सही हो, यो गलत हो, व्यभिचार गलत हो, पवित्रता सही हो, लोभ पाप हो, दिनु धार्मिकता हो, संसार पाप हो, परमेश्वरको राज्यमा म अगाडि। तपाईँ र म कतिवटा डिफ्रेन्सिएट गर्न सक्दैन, छुट्याउन सक्दैनौँ भने नि याद गर्नुहोस्, त्यो चाहिँ आत्मिकी परिपक्व नभएको व्यक्ति हो। तपाईँले कोही कोहीलाई देख्नु भएको छ? अब तपाईँलाई भरे सपनामा त्यही देखोस् भनेको होइन मैले। कुनै कुनै नानीहरूले नि साँपको टाउको यस्तो च्याप्प समातेको देख्नु भएको छ? च्याप्प समातेर चाहिँ नि सानो नानीहरूले, अब नानीलाई थाहै छैन यो साँप हो भन्ने नै थाहा छैन। लु, कतिबार विश्वासीले यो गलत हो यो सही हो भन्ने कहिले छुट्याउन सक्दैन थाहा छ? जब आत्मिकी बच्चा हुन्छ, जसले जे शिक्षा दियो गुडुङ डुङ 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 भइहाल्छ। हेर्नुहोस् है, तर हामीले सही हो या गलत हो कसरी छुट्याउन सक्ने रहेछौँ? जब हामी आत्मामा परिपक्व हुँदछौँ। आत्मामा परिपक्व हुन चाहिँ फाइदा चाहिँ के रहेछ कि spiritually mature or mentally mature, उनीहरूको मानसिक शक्ति चाहिँ नि निरन्तर, सबैले भन्दा निरन्तर, सबैले भन्दा निरन्तर। आत्मिकी परिपक्व जब पनि हुन्छ नि, उसले पुरानो जीवनलाई त्यागेर ऊ नयाँ जीवनको लागिलाई अगाडि बढ्दछ। आमेन भन्नुहोस् न। हेर्नुहोस् है, mature in Christ gives you a forward motion. हेर्नुहोस् त, ख्रिस्टमा परिपक्वताले तपाईँलाई अगाडि बढ्नलाई के दिँदछ? बल दिँदछ, शक्ति दिँदछ। फिलिपी 3 अध्यायको 13 र 14 पद हामी एकसाथ पढ्नु। रेडी, 1 2 3 गो। भाइ हो, मैले यी सबै पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिको कुरालाई बिर्सेर अगाडिको कुरातिर जोडसँगले लम्कँदछु। एकैछिन कोही कोही बेला हामीले यो पद पढ्दै गर्दा पावलको विगतको जीवन होला, किनभने पावल चाहिँ नि क्रिस्चियनहरूलाई सताउने, पछाडि भन्ने बित्तिकै उसको गल्तीहरू भन्छौँ होला हामी। तर याद गर्नुहोस्, तपाईँले यो पदलाई बुझ्नका लागिलाई नि यो 13 अध्यायभन्दा 13 पदभन्दा अलिकति माथि पढ्नुभयो भने नि उसले म फरिसीहरूको फरिसी, म अब्राहमको सन्तान हो, उसले शरीरमा जति उसले मान प्रतिष्ठा छ नि उसको कुरा गर्दैछ। जब उसले के भन्दैछ भने नि, के अरे सुरज यहाँ आउनु त, मानिलिनुहोस् ऊ पावल हो, तर ऊ पावल चाहिँ कस्तो हो भने नि, ऊ पहिला चाहिँ कस्तो थियो? पहिला सावल थियो। सावल तपाईँ चाहिँ जिउ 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 जिउ, उसको पछाडिको जीवन चाहिँ नि कस्तो मजाको थियो, कस्तो मजाको थियो हेर्नुहोस् है। तर उसले यीशुलाई पाइसकेको बादमा नि उसले के गर्दैछ थाहा छ? उसले पछाडिको जिउ जिउ, पछाडिको मकुट, पछाडिको त्यो मान्छेहरूले दिएको राजकीय व्यवहारहरू उसले के गर्दैछ? छोडेर। आत्मिकी परिपक्व भएको मान्छेले नि, म तपाईँलाई भनौँ, उसले पुरानो सुरजलाई नि बिर्सिन्छ। संसारमा सुरज ठुलो ओहदामा थियो होला, संसारमा सुरज सबैले जिउ जिउ गर्थ्यो होला, तर यीशुलाई पाएपछि त जिउ जिउ गर्दैन। हामी त सबै एउटा रहेछौँ यहाँ त। आमेन। अब त्यो संसारको मान्छेले पनि उसलाई जिउ जिउ गर्दैन, तैँले त अब हाम्रै धर्म बेचिस्। तर याद गर्नुहोस्, त्यो यसो आराम, त्यो रोयल्टीलाई उसले छोडेर बाइबलले के भनेको छ? ऊ चाहिँ के गर्दैछ अरे? जोडसँगले ऊ अगाडि लम्किँदैछ। ऊ पछाडि गएको थियो भने त नि के हुन्थ्यो थाहा छ? ऊ पछाडि गएको थियो भने त के हुन्थ्यो थाहा छ? सबैले जिउ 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 गर्थ्यो। अहिले पनि तपाईँहरू कतिजना तँ नि यीशुलाई छोडेर आइज त, तँलाई यो गर्छु, कतिजनाले त म तँलाई केयर गिभरै दिन्छु भनेको होला। छिटो त त्यही बुझ्छ नि त। तैँले काम पनि गरेर खानु पर्दैन, मेहनत पनि गर्नु पर्दैन, परिश्रम पनि गर्नु पर्दैन तैँले। तर याद गर्नुहोस् है, परिपक्व मान्छेले मात्रै के गर्छ थाहा छ? हिजोको दिनलाई छोडेर ऊ अगाडि बढ्न सक्छ। तपाईँ चाहिँ नि त्यो हिजोकै दिनमा गएको गएकै गएको गएकै गर्नु मनपर्छ भने नि तपाईँ के हो थाहा छ? अझ पनि तपाईँ आत्मिकी बच्चा हो। किनभने परिपक्व भएको मान्छेले नि हिजोको दिनलाई उसले के गर्न सक्छ? छोड्न सक्छ। आमेन। उसले हिजोको दिनलाई छोड्न सक्छ। ऊ के तिर लाग्दैछ अरे? यहाँ बाइबलले के भनेको छ कि पछाडिको कुराहरू बिर्सेर म अगाडिको कुराहरूतिर जोडसँगले, त्यो पनि उसको स्पिडलाई हेर्नुहोस् र, जोड भनेको छ नि, पछाडिबाट पनि तान्दैछ, तर उसले जोडसँगले ऊ लम्किँदैछ। आमेन, हालेलुया। अब 14 पदले के भन्दैछ? 14 पदले के भन्दैछ? पढौँ न हामी 14 पदले। अब ऊ के को लागि लम्किँदैछ? ख्रिस्ट येशूमा भएको परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँगले अघि बढ्दछु। तपाईँलाई नि संसारलाई छोडेर तपाईँ अगाडि बढ्न सक्ने सामर्थ्य छैन भने नि तपाईँ अझै पनि के हो? आत्मिकी बालबच्चा हो तपाईँ। जब मान्छे आत्मिकी परिपक्व हुन्छ नि, संसारले दिने प्रतिष्ठा उसलाई लोभ्याउँदैन। के लोभिन्छ ऊ? परमेश्वरले राखिदिएको पुरस्कारको निम्ति म अगाडि बढ्न पर्छ, किनभने प्रभुले मेरो लागि मकुट राखिदिनु भएको छ। म अगाडि बढ्नुपर्छ। मैले सतावट भोग्नु परे तापनि के भएर प्रभुले मलाई इनाम राखिदिनु भएको छ। ओ म घरबाट एक्लै भए त के भएर म अगाडि बढ्न पर्दछ, किनभने मलाई परमेश्वरले अनन्त जीवन राखिदिनु भएको छ। जब मान्छे नि हिजोको कुरालाई बिर्सेर परमेश्वरले राखिदिएको इनामतिर आफ्नो मन लगाउँछ भने नि ऊ चाहिँ आत्मिक परिपक्व हो। 15 पद राम्रो छ, पढौँ न हामी। हामी परिपक्व हुनेहरू चाहिँ सबै के हो अरे? यस्तै मनका हो। परिपक्व हुने मान्छेले मात्रै हिजोको दिनलाई बिर्सिन्छ है मण्डली। हिजोको दिनलाई बिर्सिन्छ। हिजोको दिनलाई भाइ आऊ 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 आऊ। जो पनि परिपक्व छैन नि ऊ यहीँ बसिरहेको छ, तर यहीँ बसिरहेको छ, यहीँ बसिरहेको छ, तर म त होइन परिपक्व भएको छु भन्ने लक्षण चाहिँ के हो? ऊ प्रभुको लागि अगाडि बढ्छ। आमेन, हालेलुया। प्रभुको लागि अगाडि बढ्छ। सबैले भन्नु, प्रभुको लागि अगाडि बढ्छ। उसले के हेर्छ? प्रभुको निशानालाई मात्रै हेर्छ, मान्छेलाई पनि हेर्दैन उसले। कोही बेला हेर्छ यता देब्रे दायाँ, खालि मान्छेलाई हेरिरहेको हुन्छ। तपाईँ मण्डली परमेश्वरलाई हेरेर आएको, तपाईँ देब्रे दायाँ कसैलाई नहेर्नुहोस्। अब इन्कार गर्दै ठेल्दै जानु भनेको होइन, किनभने हाम्रो लक्ष्य के हो? परमेश्वरले राखिदिएको इनाम हो। आमेन। मेरो इनाम, सबैले भन्दा मेरो इनाम। म दुःख भोग्दैछु तर मेरो इनाम गुम्ने छैन। म घरबाट एक्लै छु, सताइएको छु। संसारले मलाई जति नै प्रलोभन देखाए तापनि म आत्मिक बच्चा हुने छैन। आमेन। कतिवटा प्रतिज्ञाको लागिलाई नि परिपक्वता चाहिन्छ मण्डली। बढ्नुहोस्। तपाईँको खानकी कस्तो छ, भोजन कस्तो छ आत्मिकी? परमेश्वरको वचन जस्तै गाह्रो। म नि तपाईँलाई जनवरी महिनामा एउटा कुरा भन्छु, कौशिला र मलाई मात्रै थाहा छ। मलाई परमेश्वरले एउटा कुरा गर्नु लगाउनु भयो। म त एकछिन बसेर, मैले कौशिलालाई पनि धेरै पछाडि भने, एकछिन बसेर होइन होला हौ प्रभु, यो त जब परमेश्वरको आवाज आयो नि, मैले प्रभुलाई भने, धेरै दिन साह्रो पऱ्यो मलाई। प्रभुलाई मैले भने, म आत्मिक परिपक्व भएको कारणले गर्दा तपाईँको जस्तै साह्रो पर्ने वचन आउँदाखेरि पनि म त्यसलाई मानिलिन्छु। आमेन, आमेन। हिजोको दिनले हामीलाई अब लोभ्याउँदैन, हिजोको दिनले हामीलाई लोभ्याउँदैन। कमन मण्डली, आमेन। हिजोको दिनले हामीलाई लोभ्याउँदैन। हामीलाई केले लोभ्याउँछ थाहा छ? परमेश्वरले राखिदिनु भएको इनामले लोभ्याउँदछ। ओ हालेलुया, हालेलुया, हालेलुया। जोडसँगले, सबैले त जोडसँगले तान्नु खोज्दैछ नि त उसलाई, हामीले तान्नु खोज्दैछ। ए नाचा, चर्चमा नाचा, तर तान्नु खोज्दै गर्दाखेरि पनि म तपाईँलाई भनौँ, अगाडि प्रभुको राज्यको लागि बढ्न नछोड्नुहोस्, किनभने प्रतिज्ञा परिपक्व मानिसहरूको लागि मात्रै राखिएको हो, अनि परिपक्व हुन आवश्यक छ। ठुलो ताली बजाएर हामी प्रभुको वचनको लागि धन्यवाद दिन्छौँ। आउनुहोस्, हाम्रो आँखाहरू बन्द गरौँ। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँदछौँ।